हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद यो प्रश्न पठाउनु भएकोमा। तपाईँहरूको विभागले चाहिँ कस्ता गुण भएका स्नातकहरू चाहिँ उत्पादन गर्छ तपाईँहरूको, अब अङ्ग्रेजीमा भन्दा ग्रेजुएट एट्रिब्युट्स भन्छौँ, अनि के फरक, कसरी के मानेमा तपाईँहरू फरक हुनुहुन्छ भन्ने प्रश्न पनि यहाँ आएको छ। अब यो हाम्रो विभाग भनेपछि चाहिँ हाम्रो PGT, post graduate diploma in education, त्यसमा चाहिँ अब म्याथ एजुकेसनको प्रोग्राम छ, अनि 2 इयर एमएडमा म्याथ एजुकेसन, त्यसदेखि पछि 1 इयर एमएड स्टिम एजुकेसन लगायत अरू प्रोग्राम पनि पर्छन्। र खास गरी अहिले चाहिँ स्टिम एजुकेसन, म्याथ एजुकेसन लगायतका प्रोग्रामहरू पिजिटीदेखि पिएचडीसम्मका प्रोग्राम पर्छन्। त्यसले स्टेम शिक्षा विभाग अन्तर्गतका स्नातकका गुणहरू कस्तो होस्, कस्तो बनोस् हाम्रा स्नातकहरू, कस्तो एट्रिब्युट होस् भन्ने कुरा चाहिँ हामी भनौँ न हामी कस्तो होस् भन्ने चाहन्छौँ त, त्यो हाम्रा चाहना हुने। त पहिलो चाहिँ के त भन्दाखेरि सिकाइलाई महत्त्व दिने बानीको विकास। सबभन्दा पहिलो कुरा चाहिँ हामी जो साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो जुन प्रक्रिया छ त्यो प्रक्रिया नै सिकाइ केन्द्रित प्रक्रिया छ। हामी पेपर पढ्छौँ अथवा आफ्ना अनुभवहरू सेयर गर्छौँ अथवा हामीले केही न केही फिल्डमा केही न केही काम गर्छौँ, कक्षा अवलोकन गर्छौँ होला अथवा कुनै प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्छौँ होला क्लासरुममा। त्यो चाहिँ त्यसको आधारमा हाम्रा मैले के सिकेँ भन्ने कुराको चाहिँ हामी त्यतातिर जोड दिन चाहन्छौँ। र हाम्रो मूल्याङ्कन पद्धति पनि सिकाइ केन्द्रित छ। त्यसमा चाहिँ प्रस्तुति दिने, पेपर लेख्ने, होइन, त्यसपछि गएर डिस्कसनमा सहभागी हुने लगायतका कुराहरू चाहिँ उहाँहरूले गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि एउटा भनौँ न ग्रेड सेन्ट्रिक भन्दा पनि लर्निङ सेन्ट्रिक हाम्रो चाहिँ प्रोसेसमा हामी विद्यार्थीलाई लान्छौँ। त्यसपछि यहाँ पढ्न आउने अधिकांश साथीहरू कुनै न कुनै हिसाबले विद्यालय शिक्षासँग सम्बन्धित हुनुहुन्छ, इभन if उच्च शिक्षामा पनि हुन सक्नुहुन्छ केही केही चाहिँ। त यहाँको एउटा महत्त्वपूर्ण सोचाइ हामी कहाँ पढ्ने साथीहरूले अथवा हामी कहाँबाट ग्रेजुएट हुने साथीहरूले चाहिँ सबै विद्यार्थीले सिक्न सक्छन् भन्ने एउटा विश्वास, त्यो खालको बिलिफ र त्यो खालको प्र्याक्टिस। त्यसको अर्थ के त भन्दाखेरि होइन यो भर्ना भए यिनीहरू गणित पढ्न सक्दैनन्, विज्ञान पढ्न सक्दैनन्, कक्षा 9मा अब विद्यालय तहमा कक्षा 9मा 10मा होइन यिनीहरू कहाँ सक्छन् र सक्दैनन्, त्यस्तो खालको सोचाइलाई चाहिँ हामीले निस्तेज पार्नुपर्ने हुन्छ। र त्यस्तो खालको एजुकेसनको क्याडर भनौँ त्यस्तो चाहिँ उत्पादन गर्दाखेरि हामीले विद्यालय शिक्षालाई भनौँ न एउटा सबैका लागि कम्पलसरी जस्तै भनेर भनिराखेको बेला हामीले बरु स्ट्राटेजी चाहिँ खोज्नुपर्ने हुन्छ। तर विद्यार्थी केहीले मात्रै सिक्न सक्छन् भन्ने विश्वास चाहिँ हानिकारक छ। त्यसैले त्यो मात्रै होइन, जुन जुन तहमा जसरी हामीले भर्ना लिन्छौँ राम्रोसँग छानिसकेपछि ती विद्यार्थीहरू सबैले पढ्न सक्छन् भन्ने जुन विश्वास र अभ्यासको विकास चाहिँ हामीले गर्नुपर्छ। र त्यही अनुसारका हाम्रो सिकाइ वातावरणले उहाँहरूमा त्यो खालको विश्वास र त्यसरी त्यो विश्वासलाई अभ्यासमा ढाल्न सक्ने सिपको पनि विकास हुने गरी हामी त्यता उहाँहरूलाई यो प्रकारको एट्रिब्युट विकास गर्न प्रयत्न गर्छौँ। त्यस्तै गरेर खासमा सिक्नु भनेको चाहिँ दैनिक जीवनबाट पनि सिक्नु हो, समाजबाट सिक्नु हो, हाम्रा सांस्कृतिक निधिहरूबाट सिक्नु हो। र खास गरी हाम्रो देश चाहिँ एकदम बहुसांस्कृतिक मुलुक, जसमा विभिन्न प्रकारका संस्कृतिहरू, विभिन्न प्रकारका भाषाहरू पाइन्छ र तिनीहरूलाई कक्षा कोठासँग जोड्ने जुन सिप छ त्यो अत्यन्तै महत्त्वपूर्ण सिप हो, जसले गर्दा शिक्षालाई सान्दर्भिक बनाउँछ र त्यो जति बढी सान्दर्भिक बनायो त्यति बढी विद्यार्थीहरूले सिक्न सक्छन् भन्ने मान्यता नै रहेको पाइन्छ। त्यसैले यो प्रकारको चाहिँ भनौँ न एट्रिब्युट अथवा गुण हाम्रा ग्रेजुएटहरूमा हामीले विकास गर्ने प्रयत्न गर्छौँ। त्यसपछि अर्को चाहिँ जुनसुकै कामका लागि पनि सहभागितामूलक अभ्यास भनिन्छ आजभोलि। त्यसै गरेर सिकाइमा पनि अलिकति सहभागितामूलक, कमसेकम शिक्षक र विद्यार्थीको दूरी चाहिँ एकदमै कम हुनुपर्ने, इन्स्ट्रक्टर र भनौँ न स्टुडेन्टको दूरी एकदमै कम हुनुपर्ने, त्यस्तो भनौँ न त्यो खालको वातावरणको हामीले चाहिँ अनुमान गर्छौँ अथवा त्यस्तो वातावरण बनाउनु पर्छ भनेर भन्छौँ। हामी पनि प्रायः त्यस्तै वातावरण बनाउने प्रयत्न गर्छौँ र त्यस्ता खालका विधिहरूको अभ्यास पनि गर्छौँ। त्यसैले हामीले हाम्रा ग्रेजुएटहरू पनि एकदमै पार्टिसिपेटरी, आफ्ना विद्यार्थीसँग होइन लाई चाहिँ एकदमै सहभागितामूलक सिकाइ वातावरण निर्माण गर्ने र विद्यार्थीहरूलाई सहभागी गराउने त्यस्तो खालको सहभागितामूलक सिकाइमा चाहिँ नि प्रतिबद्ध रहनुहोस् भन्ने हाम्रो अर्को चाहिँ नि आशा इच्छा छ। त्यस्तै गरी एउटा महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि हामी जो यो शिक्षा क्षेत्रमा काम गर्छौँ, हाम्रो अभ्यासलाई सुधार्ने भनेको हामी आफैले हो। त्यो पनि हामीले निरन्तर चासो राख्यौँ र त्यो चासोलाई, निरन्तरको चासो र त्यसलाई त्यो आफ्नै अभ्यासको बारेमा सिक्ने जुन प्रक्रिया छ, त्यो सिक्ने प्रक्रियाले हाम्रो जुन कक्षाको सिकाइ प्रक्रियालाई गुणस्तरीय बनाउँछ भन्ने चाहिँ नि मान्यता र त्यही अनुसारको अभ्यास चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। हामीले हाम्रै अभ्यासलाई फर्केर हेरेनौँ भने, हाम्रै अभ्यासमा भएका कमी कमजोरीहरूलाई निरन्तर रूपले सुधारेनौँ भने हामीले अरूलाई सुधार्न गाह्रो हुन्छ भन्ने मान्यता छ र त्यो मान्यतालाई हामी अभ्यासमा लैजाने प्रयत्न गर्छौँ र हामी आफै पनि, हामी विश्वविद्यालयमा हामी आफै पनि हाम्रा कमी कमजोरीलाई निरन्तरको चाहिँ रिफ्लेक्सनबाट, निरन्तरको चासोबाट हामी त्यसलाई सुधार्ने प्रयत्न गर्छौँ। अहिले त हुन त आइसिटी भनिन्छ, आइसिटी निकै महत्त्वपूर्ण टुलको रूपमा पनि लिइन्छ। हो, आइसिटी महत्त्वपूर्ण छ। यो एकदम अहिले विकास भइराखेका आइसिटीसँग सम्बन्धित विभिन्न कुरा, विभिन्न भनौँ न टुल्स र टेक्निक्सहरू अभाइलेबल छन्, टुल र टेक्निकहरू अभाइलेबल छन्, होइन। अब तर सँगसँगै के छ भने हामीसँग धेरै परम्परागत प्रविधिहरू पनि छन्। शिक्षा क्षेत्रमै प्रविधिहरूको प्रयोग पनि परम्परागत हिसाबले राम्रोसँग सहभागितामूलक हिसाबले गराउन सकिन्छ। त्यसैले आधुनिक र परम्परागत दुवै प्रविधिहरूको मार्फत शिक्षालाई चाहिँ पहुँचयोग्य बनाउने। पहुँचयोग्य बनाउनु भनेको के हो त भन्दाखेरि सबै विद्यार्थीले, धेरैभन्दा धेरै विद्यार्थीले, सकेसम्म सबैले त्यसलाई बुझुन्, त्यसलाई प्रयोग गर्न सकुन्, होइन, आफूले सिकेको कुरालाई व्यवहारमा उतार्न सकुन्, आफूले सिकेको कुरालाई आफ्नो वरिपरिका समस्या समाधान गर्नमा प्रयोग गर्न सक्ने हुन्। त्यो दृष्टिकोणले चाहिँ हामीले आइसिटी एकदमै महत्त्वपूर्ण छ। त्यस्तै हाम्रा दैनिक जीवनमा पाइने जुन परम्परागत प्रविधिहरू छन्, हाम्रो वरिपरि भएका हाम्रो सांस्कृतिक परम्पराहरूमा चाहिँ भएका प्रविधिहरू छन्, तिनलाई हामीले प्रयोग गरेर शिक्षालाई अझ बढीभन्दा बढी पहुँचयोग्य बनाउन चाहिँ सक्ने त्यस्तो स्नातक हामी त्यस्तो स्नातक बनुन् भन्ने हामी कामना गर्छौँ, चाहना राख्छौँ। सिद्धान्त र अभ्यासको जुन एउटा खाडल छ, त्यो खाडल सधैँ रहिरहन्छ। त्यो खाडललाई पुर्ने भनेको के हो त भन्दाखेरि हामीले निरन्तर रिफ्लेक्सन गर्ने र आफ्नो अभ्यासलाई सुधार्ने, सिद्धान्तलाई पनि त्यसले सुधार्छ र हाम्रो अभ्यासलाई पनि सुधार्छ। अभ्यास र सिद्धान्त कहिले पनि परिपूर्ण हुँदैनन्, कहिले पनि आफैमा कम्प्लिट हुँदैनन् र तिनीहरू चाहिँ एक आपसमा त्यो भएको जुन खाडल छ, ग्याप छ, त्यो खाडललाई निरन्तर रूपले हामीले अभ्यास मार्फत, चिन्तन मनन मार्फत र अर्को एउटा शब्द छ, त्यो भनेको क्रिटिकल रिफ्लेक्सन मार्फत त्यसलाई चाहिँ निरन्तर रूपले हामी सुधार्न लागि पर्ने त्यस्तो खालको ग्रेजुएट बनाउन हामी तल्लीन हुन्छौँ र हामी आफै पनि त्यो गर्छौँ। अर्को कुरो के हो त भन्दाखेरि कुनै जमानामा के कुरा थियो भन्दाखेरि यो सिकाइ भन्ने कुरो चाहिँ एकदम होमोजिनियस क्लासमा, होमोजिनियस ग्रुपमा मात्रै सम्भव हुन्छ अथवा त्यस्तोमा मात्रै हुनुपर्छ भन्ने मान्यता थियो र कतिपय अवस्थामा पाइन्छ। वास्तवमा सिकाइ भनेको चाहिँ सबै प्रकारका विविधतालाई सम्मान गर्दै, तिनीहरूलाई रिसोर्सको रूपमा युज गर्दै सिकाइ चाहिँ अझ प्रभावकारी हुन्छ भन्ने विश्वास को विकास गर्ने र तदनुसारको अभ्यास गर्ने। यो सबै प्रकारका विविधता भनेको सबै प्रकारका विविधता, हाम्रो समाजै विविधतायुक्त समाज हो र त्यो विविधतायुक्त समाजलाई रिसोर्सको रूपमा, त्यसलाई साधनको रूपमा, स्रोतको रूपमा प्रयोग गर्ने, त्यसलाई सम्मान गर्ने र त्यो अनुसार चाहिँ हामीले चाहिँ नि त्यसलाई कक्षा कोठामा प्रयोग गर्दा त्यो विविधतायुक्त चाहिँ जुन विविधताबाट प्राप्त हुने जुन हाम्रा चाहिँ नि रिसोर्सहरू छन्, ती रिसोर्सहरूको प्रयोगबाट हाम्रो सिकाइ अझ प्रभावकारी हुन्छ भन्ने कुराको विश्वास र अभ्यास दुइटै गर्न सक्नु।
त्यस्तो ग्रेजुएटको हामी परिकल्पना गर्छौँ। हाम्रो यो लिस्टमा अर्को महत्त्वपूर्ण चाहिँ के हो त भन्दाखेरि हाम्रो डिपार्टमेन्ट नै एउटा बहुविधात्मक र अन्तर्विधात्मक बहुविधात्मक डिपार्टमेन्ट भनेको मल्टिडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी, इभन ट्रान्सडिसिप्लिनरी। त्यो दृष्टिकोण हामीलाई अत्यन्तै जरुरी हुन्छ। हामी वर्ल्डलाई बुझ्ने, हाम्रो वरिपरिलाई बुझ्ने हो, हामी कुनै न कुनै कुरामा स्पेसलाइजेसन गरौँला, तर त्यो स्पेसलाइजेसन कम्प्लिट छैन भन्ने कुराको हेक्का हामी सबैले राख्न सक्ने र अलिकति आलोचनात्मक मान्यता, अलिकति सिकाइ भनेको सधैँ आलोचनात्मक हुन्छ, क्रिटिकल हुन्छ। सिकाइको क्रिटिकल फोकस भयो भने हामी निरन्तर सुधार गर्न सक्छौँ। त्यसैले त्यसमा चाहिँ आलोचनात्मक मान्यतामा आधारित दृष्टिकोण, अभ्यास र सुधारमा प्रतिबद्ध हुने त्यस्तो खालको ग्रेजुएट बनुन् भन्ने हाम्रो सधैँ कामना हुन्छ, चाहना हुन्छ। र यिनै जुन एट्रिब्युट छन्, यिनै जुन गुणहरू छन्, यी गुणहरूलाई हामी निरन्तर रूपमा प्रयोगमा ल्याउन हामी प्रतिबद्ध छौँ, प्रतिबद्ध भइ नै रहन्छौँ। मैले यहाँहरूले जुन सोध्नु भएको थियो, त्यो सायद यहाँहरूले सोध्नु भएको कुरालाई मैले एड्रेस गर्न सकेँ जस्तो लाग्छ। यदि सकिनँ भने यहाँहरूले प्रश्न पुनः पठाउन सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। हस् त, यहाँहरूलाई नमस्कार।